बादी भन्ने बित्तिकै मैले हरेक कुरामा अलिकति पीडा भोग्नु परेको थियो। र अनि त्यसपछि म जब मण्डली आएँ, आइसकेपछि अनि त्यहाँ एक समान हुँदो रहेछ त्यहाँ, होइन, कुनैमा पनि जाति भेदभाव केही पनि हुँदो रहेछ। सबैजना हामी एक समान भएर एकै ठाउँ बसेर खाजा खाने सबै कुरा गर्दाखेरि मलाई ए साँच्चीकै परमेश्वरले त हामीलाई एउटा पुरुष र महिला मात्रै पो अनि सिर्जन भएको रहेछ।
पढेर मात्र होइन, पढेर त्यसलाई आज्ञा पालना गर्न चाहन्छौँ। त्यस कारणले गर्दा हामी प्रभु पाएदेखि धेरै परिवर्तन छौँ, धेरै हामी पवित्र जाति भएका छौँ। अनि प्रभुलाई धेरै धन्यवाद।
सडकबाट उठेर हामी केही पढ्नुपर्छ ल, हामीले पनि केही खुट्टामा उभिएर आफ्नै सिचेर आफू नै परिश्रम गरेर खानुपर्छ भन्ने हामीले ज्ञान भएको कारणले गर्दा अब प्रभुले पनि हामीलाई ज्ञान बुद्धि दिनुभएको छ र दिने हुनु चाहँदै पनि दिनुहुन्छ। हामी त्यसमा चाहिँ सहभागिता छौँ, हामी खुसी छौँ, राजी छौँ। अब हामीले चाहिँ अब मागेर खाने प्रथा हटाएर आफ्नै पौरो गरेर खानुपर्छ भन्ने हामीलाई चाहिँ सोच गरेका छौँ। मेरो छोरी हुन्न अहिले अमेरिकामा पढ्न पाएको थिएँ अनि प्रभुको कारणले गर्दा र राजु सुन्दासको हातले गर्दा चाहिँ मेरो छोरी अमेरिकामा जान पाएको छ।
अब पहिला हामीलाई अब एउटा राज्यले नै बनाएको कारणले गर्दा दलित जाति भन्नाले दलितलाई नै हरेक कामहरूमा पनि हेप्थे, अगाडिमुखी लाएर हामी दलित जाति काम गर्न नपाउने, जस्तै मन्दिर हिन्दू हुँदा मन्दिरमा राम्रोसित अगाडि हामीले पूजापाठ गर्न नपाउने, अनि दलितहरू अगाडि उभिनु हुँदैन भन्ने, जसरी पनि धनी बाहुन छेत्रीहरू अगाडि जाने, शासन गर्न अगाडि उभिने, तर दलितहरू नै तिमीहरू पछाडि बस भनेर पछाडि हटाउने, उनीहरूले त्यस्तो व्यवहारहरू गर्थे दलितलाई। भनेपछि अहिले अब धेरै ऊ पनि समय पनि परिवर्तन भइसकेको छ। अब उनीहरूले पनि धेरै कुराहरू बुझिरहेछन्। र हामी अब पहिला हामी संसारमा हुने बेलामा हामीलाई यस्तो जस्तै घरबाट बजार कतै जाँदा अब उनीहरूको शासनहरूमा बस्नु पर्थ्यो भनेपछि हाम्रो कोही छैन भन्ने जस्तो हामी एक्लो महसुस गर्थ्यौँ क्या। तर अहिले हामीले क्रिस्चियन हामी परमेश्वरलाई चिनिसकेपछि हामी अब धेरै छौँ, अनि धेरै अग्रज व्यक्ति, धेरै ठुला ठुला व्यक्तिहरूले पनि हामीलाई सहायता गर्नुहुन्छ अनि हामीलाई धेरै सम्मान गर्नु भएको।
त्यस्तै थियो। हामी चाहिँ कुनै मागी जागेर खाने हामी चलन थियो, प्रथा थियो, त्यो हटाएर अहिले प्रभुले हामीलाई जाने आफ्नै खुट्टामा उभिएर आफ्नै र परिश्रम गरेर खाऊ भनेर जाने परमेश्वरले हामीलाई सिकाउनु भएको छ। हामी त्यसमा लागेका छौँ।
सांसारिक स्वभावको मान्छे थिएँ, तर म संसारमै रमझम, संसारकै कुराहरूकोमा रमझम थिएँ। अब हरेक कुराहरू चाहिँ गलत थियो मेरो व्यवहार चाहिँ। मैले बोल्ने कुरादेखि लगायत हजुरहरूको खाने कुरादेखि लगायत हरेक कुराहरू चाहिँ मेरो एकदमै गलत थियो। येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि जब मैले येशू ख्रीष्टलाई चाहिँ पाएँ, त्यहाँदेखिको मेरो स्वभाव चाहिँ एकदमै डिफ्रेन्ट, एकदमै चेन्ज भएको छ।
दुःखमा थिएँ, परमेश्वरलाई नपाउँदाखेरि म रुन्थेँ, तर परमेश्वरले मेरो आँसु पुछ्नु भएको छ। परमेश्वरमा जिउनको लागि परमेश्वरले मलाई सहायता गर्नुभएको छ। जब हामी परमेश्वरमा रहन्छौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। किन भन्दा म संसारमा हुँदा धेरै दुःख र दरिद्र।
8-9 वर्ष भयो मैले प्रभुलाई पाएको। जुन दिन राजसरले यस ठाउँमा पाइला टेक्नुभयो अनि त्यहाँदेखि नै परमेश्वरको कुराहरू बिस्तारै राजसरले सुनाउनु भयो अनि हामीलाई ठिक लाग्यो। अनि हामी त्यसरी अनि परमेश्वरलाई चिन्ने मौका पायौँ राजसरले गर्दाखेरिमा। अनि
हामीले विश्वास गरिसकेपछि हाम्रो असल प्रभुमा बढिसकेपछि असल व्यवहारको कारणले गर्दा हामीले थुप्रै हाम्रो यस बादी जातिको बिचमा पनि थुप्रै विश्वास।
जयमसी, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। कार्यक्रमको लागि रेकर्ड गराउन म पश्चिम नेपाल स्थित सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 स्थित झुप्रा खोलामा आइपुगेको छु। थुप्रै जात जाति समुदायहरू मिलेर बसिराख्नु भएको छ। जनसङ्ख्याका हिसाबले प्राय बादी समुदायका बादी जातिहरूबाट बढी बसोबास गर्दछन् यो ठाउँमा झुप्रा खोलामा, जहाँ चाहिँ 100 भन्दा बढी परिवारहरू बसोबास गर्ने गर्दछन्। यो स्थानमा चाहिँ परमेश्वरले कसरी काम गर्नुभयो, विशेष गरी बादी समुदायमा परमेश्वरको राज्य स्थापना हुने काम कसरी कहिले सुरुवात भयो र परमेश्वरले अहिले उहाँहरू बिचमा कसरी काम गर्दै हुनुहुन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर छलफल र बहस गर्छौँ। हामी यो झुप्रा खोलाको किनारमा छौँ, देख्न सक्नुहुन्छ। हामी आज खोलाको किनारमा यहाँ स्थित होसन्ना चर्चका केही सदस्यहरू हुनुहुन्छ। यहाँका जनताहरूसँग हामी कुराकानी गर्छौँ। विशेष गरी बादी समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। येशू ख्रीष्टमा विश्वास गरिसके पछाडि उहाँहरूको सोच विचार, जीवनशैली, जीवनयापनमा के कस्तो बदलाव आयो, येशू ख्रीष्टमा नयाँ जीवन पाइसके पछाडि उहाँहरूको जीवनमा कस्तो खालको परिवर्तन आयो, आज हामी यिनी विषयवस्तुमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। हामीले यो बादी समुदायको विशेष गरी कुरा गरिरहँदाखेरि काठमाडौँ स्थित होसन्ना चर्चका पास्टर राजु सुन्दास, जो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले लामो समयदेखि सुर्खेतमा भएका बादीहरूलाई काठमाडौँ लगिकन स्वास्थ्य र शिक्षाको क्षेत्रमा योगदान पुर्याउने काम गरिराख्नु भएको छ। उहाँहरूको उल्लेख्य काम छ। पास्टर राजु सुन्दासज्यूको यहाँ भएका बादी समुदायहरूको बिचमा उहाँहरूले कसरी सेवा गर्नुभयो र उहाँको संस्थाले कसरी यहाँ चर्च मार्फत उहाँहरूले यहाँ भएका बादी समुदायहरूको बिचमा सेवा पुर्याउँदै आउनुभएको छ। उहाँहरूको लगानी असल ठाउँमा लगानी भएको छ। आज हामी उहाँहरूको मुखारवृन्दबाट यो कुरा सुन्ने कोसिस गर्नेछौँ। अब भने हामी उहाँहरूकै मुखारवृन्दबाट बाँकी कुराहरू सुन्नेछौँ।
जय मसीह। मेरो नाम लालु बादी हो। लाटुल गाविस थियो पहिला, अब अहिले नगरपालिका भइसकेको छ। नगरपालिका बिनापा 11 शान्तिपुर जुब्रामा बस्छौँ। हामी यहाँ बसोबास गरेका हामी 40 सालदेखि हामी बादी समुदाय यो खोलामा बसिरहेका छौँ। नेपाल सरकारले अहिले गल्याउँदै थल्याउँदै गर्दा हामी पछाडि परेका बादी जातिहरू अनि हामी खोलामा आएर खोलाको किनारमा ढुङ्गो बाल गरेर खान्छौँ। र हामी अब संसारमा त्यस्तै थियो, हामी जाने कुनै मागी जागेर खाने हामी चलन थियो, प्रथा थियो, त्यो हटाएर अहिले प्रभुले हामीलाई जाने आफ्नै खुट्टामा उभिएर आफ्नै र परिश्रम गरेर खाऊ भनेर जाने परमेश्वरले हामीलाई सिकाउनु भएको छ। हामी त्यसमा लागेका छौँ।
जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ राजबादी, म चाहिँ यही झुप्रा खोलाको बासिन्दा। वास्तवमा मैले भन्नुपर्ने कुराहरू चाहिँ मैले येशू ख्रीष्टलाई चाहिँ सानै उमेरमा पाएँ। जब येशू ख्रीष्टलाई चाहिँ पाउनुभन्दा अगाडि म एकदमै सांसारिक स्वभावको मान्छे थिएँ, तर म संसारमै रमझम, संसारकै कुराहरूकोमा रमझम थिएँ। अब हरेक कुराहरू चाहिँ गलत थियो मेरो व्यवहार चाहिँ। मैले बोल्ने कुरादेखि लगायत हजुरहरूको खाने कुरादेखि लगायत हरेक कुराहरू चाहिँ मेरो एकदमै गलत थियो। येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि जब मैले येशू ख्रीष्टलाई चाहिँ पाएँ, त्यहाँदेखिको मेरो स्वभाव चाहिँ एकदमै डिफ्रेन्ट, एकदमै चेन्ज भएको छ। किनभने प्रभुलाई पाइसकेपछि चाहिँ मेरो जीवन एकदमै चेन्ज भएको छ। किनकि यो पाउनुको मेरो खास उद्देश्य चाहिँ हाम्रो यस झुप्रा खोलाका पास्टर हरिमामा हुनुहुन्छ। उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो र उहाँले आएर चाहिँ प्रभुलाई चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। र उहाँले चाहिँ प्रभु चाहिँ को हुनुहुन्छ, वास्तवमा परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने विषयमा चाहिँ मलाई सिकाउनु भयो। र उहाँले मलाई ग्रहण पनि हाम्रै यस झुप्रा खोलामा त्यति बेला मण्डली थिएन, हामी घरमा चर्च गर्थ्यौँ, चर्च बस्थ्यौँ। अनि उहाँले चाहिँ त्यो मण्डलीमा चाहिँ आएर मलाई ग्रहण गर्नुभयो त्यो घरमा चाहिँ। अनि ग्रहण गरिसकेपछि उहाँले चाहिँ मलाई तत्कालै, मलाई ज्ञानको कमी भएको कारणले गर्दा तत्कालै बाइबल कलेज जुन चाहिँ हाम्रो राजु अङ्कलले खोल्नुभएको थियो काठमाडौँ भन्ने ठाउँमा, उहाँले बाइबल कलेज खोल्नुभएको कारणले गर्दा यहाँबाट चाहिँ हाम्रो सपोर्ट हाम्रो पास्टर राजु, पास्टर हाम्रो हरिमामाले पठाउनु भयो मलाई। यहाँदेखि सपोर्ट चर्चबाट केही रकमहरू दिएर पठाउनु भयो मलाई उहाँ पढ्नलाई। अनि उहाँ चाहिँ हाम्रो राजु अङ्कलले चाहिँ त्यो जुन बाइबलबाट सिक्ने कुराहरू भनेर चाहिँ उहाँले चाहिँ हामीलाई एउटा बाइबल कलेज भन्ने खोल्नुभएको थियो। उहाँ गएर चाहिँ मैले चाहिँ बाइबल कलेज पढिसकेपछि मैले चाहिँ थुप्रै कुराहरू सिकेँ। परमेश्वर को हुनुहुन्छ, प्रभुलाई चाहिँ हामीले विश्वास गर्दा कतिको हाम्रो जीवनमा परिवर्तन आउँदो रहेछ भन्ने कुराहरू मैले सिक्न पाएँ। र मैले बाइबल कलेज पढेर यस ठाउँमा आइसकेपछि मैले सिकेका कुराहरू चाहिँ मैले यस ठाउँमा देखाएँ र मैले यस ठाउँमा चर्चलाई पनि सम्हाल्ने काम गरेँ। मैले अहिले चर्चमा काम गरिरहेको छु। हामी अहिले चर्चमा काम गर्दै राख्दा जुन हामीले वर्षौँदेखि प्रार्थना गरेको, जुन हामीले हाम्रो यस ठाउँमा एउटा चर्चको खाँचो थियो भनेर जुन वर्षौँदेखि प्रार्थना गरिरहेका थियौँ। अनि मलाई काठमाडौँ चर्चमा जाँदा चाहिँ जुन अब हाम्रो जीवन दाईहरू, छिरिङ दाईहरूले वर्सिप गरिरहेको देख्दा अनि त्यस्तै चर्च अनि त्यस्तै म्युजिक सिस्टम गरेर हामीले पनि यस ठाउँमा परमेश्वरको प्रशंसा गर्न पाउँदा कति आनन्द हुन्थ्यो होला भन्ने मेरो मनमा लाग्थ्यो होइन। त्यसैले मैले चाहिँ त्यो मै लगायत मेरा हाम्रो विश्वासी हामी सबै पास्टरहरूले प्रार्थना गर्थ्यौँ। हाम्रो वर्षौँदेखिको प्रार्थना गरेर अनि परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवनभरिको सबैभन्दा ठुलो आशिष यस ठाउँमा एउटा चर्च बनाउनु भयो। अनि यो चर्च बनाउनलाई मुख्य भूमिका चाहिँ चर्च बनाउनको लागि मुख्य भूमिका चाहिँ हाम्रो पास्टर राजु सुन्दास ज्यूले चाहिँ हामीलाई यो चर्च बनाउनलाई धेरै सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। उहाँले यो सहयोग गरिसकेपछि हामीले अहिले चर्च बनाइसकेका छौँ। यो चर्चमा चाहिँ हामीले यो चर्चबाट चाहिँ हामीले धेरै पहिला हाम्रो विश्वासी एकदमै कम थियो। अनि हाम्रो यही असल हामीले विश्वास गरिसकेपछि हाम्रो यही असल प्रभुमा बढिसकेपछि असल व्यवहारको कारणले गर्दा हामीले थुप्रै हाम्रो यस बादी जातिको बिचमा पनि थुप्रै विश्वासीहरू बढिरहेका छन् र बढ्ने नै छन् आगामी दिनहरूमा पनि। प्रभुले हामीलाई सहायता यसरी नै सधैँ गरिरहन् भन्ने आशा राखेको छु। म यति सानो उमेरमा परमेश्वरलाई पाएर मैले अहिलेसम्म यतिसम्म बोल्न पाउँदा यतिसम्मको ज्ञान परमेश्वरबाट मात्रै पाएको छु। प्रभुले चाहिँ मलाई अनि म लगायत हाम्रो यस मण्डली भवनका सम्पूर्ण विश्वासीहरू लगायत सबैलाई चाहिँ प्रभुले ज्ञान बुद्धि र आशिष सधैँ दिइरहन् भन्ने आशा छ।
परमेश्वरलाई धन्यवाद। सबैजनालाई जय मसीह। मैले परमेश्वर के अरे सानैदेखि पाएको हो। परमेश्वरलाई पाएर परमेश्वरलाई नपाउँदाखेरि म धेरै दुःखमा थिएँ। परमेश्वरलाई नपाउँदाखेरि म रुन्थेँ, तर परमेश्वरले मेरो आँसु पुछ्नु भएको छ। परमेश्वरमा जिउनको लागि परमेश्वरले मलाई सहायता गर्नुभएको छ। जब हामी परमेश्वरमा रहन्छौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। किन भन्दा म संसारमा हुँदा धेरै दुःख र दरिद्र अनि पीडाहरू पाएको थिएँ। जब परमेश्वरलाई पाएँ जीवन के हो भन्ने थाहा पाएको छु। आज परमेश्वरमा म संसारमा हुँदाखेरि के गरी जिउने होला, कसरी बाँच्ने होला, बाँच्नको अर्थै थिएन। तर परमेश्वरलाई पाएपछि मैले बाँच्नको अर्थ भेटाएँ र परमेश्वरमा म विश्वास गर्छु। जब परमेश्वरमा म विश्वास गर्छु तब परमेश्वरले मलाई अवश्य सबै कुरामा सहायता गर्नुहुन्छ। किन भन्दा परमेश्वरमा रहँदाखेरि हामी धेरै कुरामा सहायता पाउँछौँ। आज म बचपनैदेखि परमेश्वरलाई पाएको हो। बच्चादेखि नै जब मैले परमेश्वरलाई पाएँ तबदेखि मेरो बुवा मम्मी कसैले पनि विश्वास गर्नुभएको थिएन। अनि मैले विश्वास गरेँ, मेरो दिदीले विश्वास गर्नुभयो, त्यसपछि मैले विश्वास गरेँ। विश्वास गर्दाखेरि बिचमा मैले परमेश्वरलाई फेरि पनि छोडेँ, तर परमेश्वरले मलाई फेरि पनि डोर्याएर यो समयमा म विश्वास गरेको त के गरे मेरो चर्च कल्याणमा थियो, तर म यहाँ आएको 3 वर्ष भयो। जब मैले यहाँ आएर परमेश्वरको कामहरू गर्न लागेँ अनि परमेश्वरले मलाई धेरै कुरामा सहायता गर्नुभएको छ। अनि यो ठाउँमा जिउनको लागि, यो ठाउँमा रहनको लागि परमेश्वरले मलाई धेरै कुरामा सहायता गर्नुभएको छ। परमेश्वरको जीवन मैले परमेश्वरमा धेरै आशिषहरू पाएको छु। दुःख पीडाबाट मलाई, अशान्तिबाट परमेश्वरले मलाई शान्तमा दिनुभएको छ। जब परमेश्वरमा रहन्छु भने परमेश्वरले मलाई अवश्य परिवर्तन गर्नुभएको छ। मेरो जीवन गवाई यति नै हो। मेरो नाम चन्द्रा डरलामी।
सबैलाई जय मसीह। मेरो नाम दनसराबादी, बिनापा 11 शान्तिपुर झुप्रामा पर्छ।
जय मसीह।
अनि म संसारमा हुँदा अनि धेरै हामी 9 भाइ बहिनी छौँ। हामी 9 भाइ बहिनीमा मेरो आमा बुवा त म 5 वर्षको छँदा बित्नु भएको, तर हामी त्यस्तो परिवारबाट भाइ बहिनी सबै एकै ठाउँ बसेर हुर्केको परिवार हो। अनि मैले परमेश्वरलाई चिनेको त बचपनमै हो, तर पनि मैले ग्रहण गरेको थिइनँ। अनि मेरो दिदीमा धेरै समस्या, हाम्रो घर परिवारमा बुवामा बितिसकेपछि धेरै समस्याहरू आयो। अनि धेरै ठुला ठुला देउताहरू मान्थ्यौँ हामीले, अनि तर त्यो देउताले हामीलाई शान्ति दिएन, अनि संसारले हामीलाई शान्ति दिएन। अनि हामीले त्यहाँपछि त्यो हामीले सोच्यौँ। अनि एकजना हाम्रो दिदीले भन्नुभयो, मेरो दिदी धेरै बिरामी हुनुहुन्थ्यो, अनि बुवाले पनि निको पार्न नसकेर बुवा पनि मम्मी पनि बितिसक्नु भएको थियो। अनि भाइ बिनामा मात्रै रह्यो। अनि भाइ बिनामा रहँदाखेरि अनि भाइ बिनाले केही पनि गर्न सकेन। हामी ठुलो ठुलो काम गर्न सक्ने दाजुहरू हुनुहुन्थेन हाम्रो साथमा, अनि इन्डियातिर हुनुहुन्थ्यो। अनि पछि हामीले केही पनि गर्न सक्दैनौँ। अब जग्गा जमिन गाउँमा कल्याणको ठाउँमा जग्गा जमिनमा कामकाज गरेर आफ्नो जीविकोपार्जन गर्नु पर्थ्यो। अनि हामीलाई अब देउता धामी पूजा गर्ने धेरै आर्थिकहरू पनि हामीमा थिएन, पुग्थेन। अनि त्यहाँपछि एकजना दिदीले भन्नुभयो, अनि मेरो दिदी बिरामी हुनुहुन्थ्यो, तैँले विश्वास गरेपछि अनि निको हुन्छ अनि भनेर भन्नुभयो। अनि पछि मेरो दिदीले अनि विश्वास गर्नुभयो, सुर्खेत बेथेल चर्च आएर ग्रहण गर्नुभयो मेरो दिदीले। अनि त्यति बेला म दिदी सँगसँगै हिँडिरहन्थेँ, तर म सानो थिएँ, मलाई ग्रहण चाहिँ गरिदिनु भएको थिएन। अनि पछि मेरो विवाह भयो। अनि यस ठाउँमा मेरो विवाह भइसकेपछि मैले लगभग अहिले 8-9 वर्ष भयो मैले प्रभुलाई पाएको। जुन दिन राजसरले यस ठाउँमा पाइला टेक्नुभयो अनि त्यहाँदेखि नै परमेश्वरको कुराहरू बिस्तारै राजसरले सुनाउनु भयो अनि हामीलाई ठिक लाग्यो। अनि हामी त्यसरी अनि परमेश्वरलाई चिन्ने मौका पायौँ राजसरले गर्दाखेरिमा। अनि राजसर यस ठाउँमा आउनुभयो अनि हाम्रो धेरै बालबच्चाहरू, हजुर राज सुन्दास, अनि धेरै हामीले त्यहाँदेखि शान्ति पायौँ।
राजु सुन्दास होइन, पास्टर राजु सुन्दास।
अनि हाम्रो बालबच्चाहरू त्यहाँ काठमाडौँमा गएर पढ्न पाए, अहिले अमेरिका अन्य ठाउँहरू पनि गएर पढ्न पाएका छन्, राम्रो राम्रो ठुलो ठुलो कामहरू गरेका छन्, नर्स टिचरहरू बनेका छन्। हामी एकदमै खुसी छौँ हामी। अनि अहिले हाम्रो सुन्दर भवन बनेको छ, अनि त्यो भवनमा हामी परमेश्वरको महिमा गर्न पाएका छौँ, एकदमै हामी खुसी भएका छौँ। अनि हामीमा अब धेरै खुसी छ। संसारमा हामीलाई रीतिले रित्यायो अनि थितिले थिचिराख्यो। हामी एक त दलित जाति भएको कारणले गर्दा धेरै कुराहरूले हामीलाई नराम्रो सोचिरहन्थे, नराम्रो बोलिरहन्थे, हेपिरहन्थे। तर अहिले हामी परमेश्वरलाई पाएदेखि हामी एकदमै शान्ति छौँ, खुसी छौँ। हामीलाई धेरै आड लाग्छ कि हामी परमेश्वरको छोराछोरी हौँ, हामी दलित जाति होइन, हामी पवित्र जाति हो भन्ने हाम्रो हृदयमा भएको कारण हामी कुनै कुरामा पनि हामी डराउँदैनौँ। हामी परमेश्वरमा एकदमै अनि नजिक छौँ।
हामी खुसी छौँ परमेश्वर पाएदेखि।
अनि तपाईँले जुन खालको रीतिथिति सबैले ठग्यो हामीलाई चाहिँ अब हामी पवित्र जाति भयौँ भनेर भन्नुभयो होइन, वास्तवमा जुन खालको समाजको दृष्टिकोण थियो वादी समुदायलाई हेर्ने, गैरवादीहरूले हेर्ने गर्ने व्यवहार, राज्यले गर्ने व्यवहार, त्यस पछाडि अहिले चाहिँ येशू ख्रीष्टमा आइसके पछाडि आफूलाई हामी पवित्र जाति हौँ भनेर भनिराख्नु भएको छ नि, त्यो यो यसको भन्ने आधार चाहिँ के हो? के कुराले गर्दा तपाईँहरूलाई यो आफूमा अहिले हामी एउटा पवित्र जाति हौँ भन्ने कुरामा तपाईँ गर्व गर्नुहुन्छ?
अब पहिला हामीलाई अब एउटा राज्यले नै बनाएको कारणले गर्दा दलित जाति भन्नाले दलितलाई नै हरेक कामहरूमा पनि हेप्थे, अगाडिमुखी लाएर हामी दलित जाति काम गर्न नपाउने, जस्तै मन्दिर हिन्दू हुँदा मन्दिरमा राम्रोसित अगाडि हामीले पूजापाठ गर्न नपाउने, अनि दलितहरू अगाडि उभिनु हुँदैन भन्ने, जसरी पनि धनी बाहुन छेत्रीहरू अगाडि जाने, शासन गर्न अगाडि उभिने, तर दलितहरू नै तिमीहरू पछाडि बस भनेर पछाडि हटाउने, उनीहरूले त्यस्तो व्यवहारहरू गर्थे दलितलाई। भनेपछि अहिले अब धेरै ऊ पनि समय पनि परिवर्तन भइसकेको छ। अब उनीहरूले पनि धेरै कुराहरू बुझिरहेछन्। र हामी अब पहिला हामी संसारमा हुने बेलामा हामीलाई यस्तो जस्तै घरबाट बजार कतै जाँदा अब उनीहरूको शासनहरूमा बस्नु पर्थ्यो भनेपछि हाम्रो कोही छैन भन्ने जस्तो हामी एक्लो महसुस गर्थ्यौँ के। तर अहिले हामीले क्रिस्चियन हामी परमेश्वरलाई चिनिसकेपछि हामी अब धेरै छौँ, अनि धेरै अग्रज व्यक्ति, धेरै ठुला ठुला व्यक्तिहरूले पनि हामीलाई अनि सहायता गर्नुहुन्छ, अनि हामीलाई धेरै सम्मान गर्नुभएको हुन्छ। त्यसैले पनि हामी परमेश्वरलाई पाइसकेपछि हामी धेरै अमूल्य जाति रहेछौँ भन्ने मैले बुझेको
त्यसो भए तपाईँहरूको जीवन, आचरण, सोच विचार सबैमा परिवर्तन आउनमा येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि सबै भयो।
हो।
अनि अहिले समुदायको हेर्ने दृष्टिकोण कस्तो पाइराख्नु भएको छ? गैरवादीले तपाईँहरूलाई हेर्ने दृष्टिकोण यहाँको समुदायको, यहाँको छिमेकको, यहाँको स्थानीय सरकारको कस्तो पाइराख्नु भएको छ?
अहिले पहिलाको जस्तो धेरै त्यस्तो शासनहरू सहनु परेको छैन। अहिले त अब छुवाछुत, अब जस्तै दलित जातिलाई कुनै पनि मौका नदिने, काम गर्ने मौका नदिने, कुनै पनि कुनै ठाउँमा बोल्नु पऱ्यो भने त्यो बोल्ने मौकाहरू नदिने, अनि नबोलेपछि अनि कसरी उनीहरूको व्यथाहरू थाहा हुन्छ।
शासन भन्नाले छुवाछुत होइन, छुवाछुत, अछुत व्यवहार।
अहिले त अब त्यस्तो सबै कुरामा अलि समय पनि परिवर्तन भएको कारणले अलि समानै छ, पहिलाको जस्तो छैन।
एउटा तपाईँले यो कुरा गरिरहँदाखेरि एउटा मैले तपाईँलाई सोध्न बाध्य भएँ, अहिले पनि गैर दलितको घरमा छोइछुटो उनीहरूले मान्छन् कि मान्दैन? तपाईँहरू उहाँहरूको घरमा, उहाँहरूको आँगनमा प्रवेश गर्न पाइन्छ कि पाइँदैन?
अहिले अब त्यस्तो छैन, पाइन्छ अहिले।
ए पाइन्छ। उहाँहरूको घरमा गएर के अरे धारा चलाउन पाइन्छ?
पाइन्छ, पाइन्छ।
पाइन्छ। उहाँहरूसँगै घरमा पनि जान पाइन्छ। भनेपछि यो सबै
घरभित्र जाँदा अब कोही कोही पहिलाका पुराना मानिसहरू हुनुहुन्छ नि, अलि बड्डा बुढी, उहाँहरूले के भन्नुहुन्छ, नै हाम्रो त देउताले नै सुक्दैन, हाम्रो शरीर नै सुक्दैन, अनि हामी बिरामी भइहाल्छौँ, तिमीहरूले छोयो, तिमीहरूले छोएको खायो भने हामी खाँदैनौँ भन्छन्, केही कुराहरू खानेकुराहरू अथवा
त्यो सुन्दाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई? अहिलेको यो आधुनिक संसारमा पनि है त्यस्तो छुवाछुत, मान्छे व्यक्ति व्यक्ति एउटै रगत हो, परमेश्वरले सबैलाई समान स्वरूपमा सृष्टि गर्नुभयो, तर किन यस्तो समुदायमा कोही होइन, कोही माथिल्लो जात, कोही सानो जात, कोही ठुलो जात, कोही सानो जात, एउटा व्यक्तिले छोएको अर्को व्यक्तिले नखाने, यस्तो हेर्दाखेरि, यस्तो व्यवहार हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
त्यस्तो सुन्दा त एकदमै त्यस्तो त नराम्रो लाग्छ आफूलाई। अब जस्तै हामीलाई अब कहाँबाट यसरी बादी जाति भनेर कसले लेखिदिएको होला, कसले बनाइदिएको होला भनेर नराम्रो लाग्छ। पहिला अब हामी संसारमा हुने बेलामा हामी धेरै कुराहरू त्यस्तो सुन्ने बेलामा, मान्छेले गरेको व्यवहार देख्ने बेलामा हामी धेरै निरुत्साहित हुन्थ्यौँ। अनि कसले राखिदिएको जात होला, हामीले केही छुन पनि नमिल्ने, हामी सँगै बस्दा पनि नहुने, किन यस्तो बनाएको होला हामीलाई भन्ने एउटा नराम्रो लाग्थ्यो। तर पनि अहिले प्रभु ख्रीष्ट येशूलाई हामीले पाइसकेपछि अनि परमेश्वरको वचनहरू पढ्दाखेरिमा अनि परमेश्वरले एक त हामीलाई नर नारी मात्रै बनाउनु भएको रहेछ र एउटा जात जाति भन्ने त एउटा मानिसले रचेको चिज रहेछ भनेर अहिले हामी सोच्छौँ। तर अहिले हामीलाई त्यस्तो केही नराम्रो लाग्दैन। परमेश्वरको वचन सुनिसकेपछि हामीलाई अनि त्यस्तो जात जातिको विषयमा केही पनि नराम्रो लाग्दैन।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम अमृता बादी र म यहाँ शान्तिपुर झुप्रामा बस्छु र मेरो येशू नपाउँदाको जीवन र येशू पाइसकेको जीवनमा म तपाईँको सामु राख्न चाहन्छु। किनकि आज पहिलाको रीतिहरूमा हाम्रो बुवा मम्मीहरूले मागेर खाने रीति थियो।
त्यही पनि अब हामीले अब हेर्दा बुझ्दा अब अलिकता मान्छेहरू अलि अगाडिको मान्छेहरूले अलि आफै आफ्नैले जस्तो कि परमेश्वरले अब हामीलाई मानव जात एउटै बनाउनु भयो, तर पनि संसारले छुट्टाएको जाति, तर संसारले छुट्टायो, तर पनि परमेश्वरले आज हामीलाई एउटा पुरुष र महिला बनाएर आफ्नो स्वरूपमा हामीलाई बनाउनु भयो। आखिर हाम्रो रगत, हाम्रो खुन, हाम्रो सारा शरीर, हाम्रो सब मानव जातको एक समान छ। तर पनि अनि संसारका मान्छेले आज हामीलाई जाति जाति भनेर छुट्टाएको कारणले गर्दा अनि हाम्रो बास जातिमा मागेर खाने एउटा रीति बना थियो। अनि हामीलाई बस्न ठाउँमा पनि हामीलाई जस्तो कि अर्काको गोठमा पनि हामी बस्नु पर्थ्यो, अर्काको घरमा बस्नु पर्थ्यो। त्यहाँबाट पनि आज जो हामी लेखमा थियौँ त्यस कारणले गर्दा हामी त्यहाँबाट हामी फेरि अगाडि हामी जो फेरि अर्को ठाउँमा बस्थ्यो। अब यस्तो बास जाति सर्ने क्रममा हुन्थ्यो त्यति बेला। त्यो बेला हामी फेरि तल यता यो गङ्गटे भन्ने ठाउँमा आयौँ। आएपछि अनि त्यो म चाहिँ 15-16 वर्षको थिएँ। अनि 15-16 वर्ष भएपछि मेरो अनि लगभग मेरो बालविवाह भन्छ है त्यसलाई, बालविवाह भयो मेरो। त्यहाँदेखि मेरो त्यो पछाडि मेरो 2 वर्ष पछाडि मेरो बिहा भयो। भएपछि अनि म त्यति बेला संसारमै थिएँ। अनि म मेरो घर जान चाहिँ पहिला क्रिस्चियन हुनुहुन्थ्यो। अनि म मेरो श्रीमान पनि क्रिस्चियन त क्रिस्चियनै हुनुहुन्थ्यो, तर पनि मैले विश्वास गरेको थिएन। अनि त्यहाँबाट मेरो परिवारले विश्वास गर्नुहुन्थ्यो। अनि मैले त्यस्तै मेरो विवाह त्यस्तै सिन्दुर हालेर अब चुरापोते सबै भएर मेरो विवाह भयो। पुरानो संसार अनुसार भयो मेरो। अनि त्यस कारणले गर्दा अनि त्यहाँबाट मलाई मेरो परिवारले अब मेरो सासू एकदमै पीडा दुःख अनि एकदम बिराममा थकित भएर देउता अनि मान्दा पनि अनि हरेक बिरामले सताएर हरेक तिनी भाले बोगेहरू त्यो घैँटा के के हो गारेर पनि उसले के भन्छ त्यो रीतिहरूले निको नबनाएर अनि मेरो सासूले यसु पाएर उहाँ चङ्गाइ हुनुभएको थियो। अनि उहाँले परमेश्वरले उहाँलाई चङ्गाइ छुटकारा गर्नुभएको थियो। अनि उहाँले सित्तैमा छुटकारा पाउनु कति पैसा खर्च धन सम्पत्ति खर्च गरेर पनि उहाँले अनि परमेश्वर पाएदेखि उहाँले सित्तैमा सिर्फ परमेश्वरको केवल एउटा प्रार्थनाले मात्रै प्रभुले मेरो सासूलाई बचाउनु भएको थियो। अनि उहाँले मलाई भनिरहनुहुन्थ्यो, अनि बुहारी तैँले विश्वास गर, किनभने हामी सबै परिवार एक मन एक तनको हुनुपर्छ, हामी एकदम पछाडिका जाति हौँ, हामी परमेश्वरलाई पायौँ भने हामी धेरै अगाडि असल ज्ञान असल शिक्षा पाउँछौँ भनेर मलाई सिकाइरहनुहुन्थ्यो। अनि म एकदम घमण्डी थिएँ। म त मेरो टिका लगाउनुपर्छ, मेरो भाइलाई मैले सिन्दुर लगाउनुपर्छ, म जाँदिनँ भनेर एकदम घमण्ड गर्थेँ। तर पनि त्यो घमण्डलाई, किनभने परमेश्वरले हाम्रो घमण्डलाई तोड्ने परमेश्वर हुनुहुन्न रहेछ, हाम्रो ढुङ्गाको मनलाई मासु बनाउने परमेश्वर हुनुहुन्न रहेछ। अनि मैले म 81 मान्छे स्वार्थी छ। अनि त्यस कारणले गर्दा मेरो छोरा 2 वर्षको समयमा माइतै लग्दाखेरि मेरो छोरा बिरामी भयो। यस्तो कि नराम्रो यस्तो बिरामी पऱ्यो कि त्यो छारे रोग भन्दा पनि खतरा रोग भयो मेरो छोरालाई। त्यो भएको कारणले गर्दा अनि मैले मेरो सासूले मलाई सुसमाचार अनि त्यो सुनाइरहनुहुन्थ्यो। अनि मैले एक्कासी मेरो बुवाले अनि ध्वजा उठाइदिनु लाग्नु भएको थियो। अनि मैले भने, बुवा अब म त ध्वजा नउठाउनु, म जसरी पनि म विश्वास गर्छु परमेश्वरलाई, म ग्रहण गर्छु, अब मेरो छोरालाई म बचाउँछु भनेर अनि मैले बुवालाई भने। अनि त्यो दिनै अनि मेरो त्यो माइतको एउटा गाउँमा एउटा बच्चाको नाम राख्ने एउटा पास्टरनी आउनु लाग्नु भएको थियो। अनि उहाँलाई मैले भने, म यसमा विश्वास गर्छु, मेरो छोरालाई प्रार्थना गरिदिनुहोस् भनेपछि उहाँले प्रार्थना गरिदिनु भयो। अनि गरेपछि मेरो छोरा त्यो छारे रोग लाग्नेबाट मलाई परमेश्वरले उहाँलाई चङ्गाइदिनु भयो अनि उहाँले छुटकारा गर्नुभयो।
जय मसीह। मेरो नाम लालुबादी। अब लाटुके यो बिनापा 11 झुप्रो खोला बसोबास यहीँ गरिरहेका छौँ हामीले। अनि यहाँ हामी जुन हामी बादी जाति, हामी पुर्खादेखिको हाम्रो त्यहाँनिर गरिरहेका रीतिरिवाजहरू हामी मागेर खाने, अनि सुल्पा बनाउने, मादल बनाउने, अनि मागेर बनाएर त्यहाँनिर गाउँघर प्रथाहरू चाहिँ माग्ने चलन प्रथाहरू थियो, मागेर खान्थ्यौँ हामीहरू। त्यहाँनिर हाम्रो बाजे बुबु बाजे बजैले पनि मागेरै खाने चलन थियो। अब हामी त्यहाँनिर किनभने चाहिँ हामी अब मागेर खाने कारणले गर्दा हाम्रो जग्गा जमिन सरकारले पनि दिन सकेका थिएन। र हामी त्यसमा के थियो भने चाहिँ हामी त्यसमा अनि कुनै जग्गा जमिनको लागि हाम्रो लालसा पनि थिएन, मागेर खाने मागेरै पुग्छ हामी भन्ने सोच गरेर त्यहाँदेखि बुढापाका हजुर अनि फलाना फलाना गरेर जाने।
अनि देशभरि विभिन्न जिल्लाहरूमा घुम्ने होइन, आफ्नो स्थायी ठेगाना नहुने, आफ्नो नागरिकता पनि नहुने होइन।
आज एउटा गाउँ गयो, भोलि अर्को महिना अर्को गाउँ गयो, पर्सि अर्को गाउँ गयो, त्यो माग्ने जाग्ने गरेर कारणले गर्दा हामी चाहिँ यस्तै गरेर पुगिहाल्छ भनेर चाहिँ हामी जग्गा जमिनतिर सरकारले पनि नहेरेको दृष्टिकोणले गरेर अनि हाम्रो बाजे बाउले पनि मागेरै खाने पर्छ र मागेरै खाएका मागेरै हिँड्नुपर्छ भन्ने प्रथा थियो। अनि मादल बनाउने, सुल्पा बनाउने, सुल्पा दिने, मादल बनाएर मादल दिने, अनि बाली प्रथा पनि दिने थियो। त्यो चलन हाम्रो थियो। अब त्यो चलनहरू अब बिस्तारै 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 ओलोप भइसकेको छ। अब चाहिँ सुल्पामा खाने चलन पनि हटिसक्यो, मादल बनाउने चलन पनि हटिसक्यो। अब काठमाडौँ आधुनिक सामानहरू भइसकेका छन्। त्यसले गर्दा बादीको चाहिँ यो संस्कृति चाहिँ हाम्रो हटिसकेको छ। अनि पूजापाठ गर्दा अनि यताउता गर्दा हाम्रो नाचगान चल्थ्यो, हामी बादी जातिको नाचगान चल्थ्यो। नाचगान गरेर हामी चाहिँ यसरी खाएर नाचगान गरेर दुई चार पैसा अनि मागेर हामी चलाउने चलन थियो। अब अहिले संसारमा हुँदाखेरि हामी त्यस बेला त्यो पाला थियो भने चाहिँ अहिले अब हामी यहाँनिर झुप्रा खोलामा आइसकेपछि हामीले चाहिँ आफ्नो खुट्टामा उभिएर आफूले चाहिँ मागेर खाने रहन्छ, हामी लाज रहेछ, हामीले आफ्नै खुट्टामा आफूले पौरो गरेर खानुपर्ने रहेछ, हामीले गर्नुपर्ने रहेछ भन्ने सोच गऱ्यौँ। त्यो गरेको कारणले गर्दा अब हामी अहिले यही ढुङ्गा र बाला बनाएर खोलाको किनारमा बसेर हामीले दुःख कष्ट समस्या जस्तो भए पनि हामीले चाहिँ गरेर खाएका छौँ। अनि खाएको कारणले गर्दा अब हामी यहाँ आइसकेपछि अब अहिले प्रभु चिन्यौँ। प्रभु चिनिसकेपछि हामीलाई चाहिँ राजु सुन्दासले हामीलाई चाहिँ धेरै योगदान हामीलाई पुर्याउनु भयो, हामीलाई राम्रो शिक्षा दिनुभयो। हाम्रो बालबच्चा पढाएका छन्, लेखेका छन्। मेरी छोरी म अनपढ छु, म केही पढाइ लेखाइ मेरो केही पनि छैन, म अनपढ छु, मेरो औँला छाप छन्। मैले धेरै दुःख र धेरै कष्ट मेरो समुदायमा मेरो परिसरमा पनि छ। मैले बालबच्चा पढाउनु पर्ने रहेछ भने चाहिँ ध्यान गरेको कारणले गर्दा मैले अहिले मेरो छोरा छोरीहरू काठमाडौँतिर राजु सुन्दासले लगेको कारणले गर्दा मेरो छोरी हुन्न अहिले अमेरिकामा पढ्न पाएको अनि प्रभुको कारणले गर्दा र राजु सुन्दासको हातले गर्दा चाहिँ मेरो छोरी अमेरिकामा जान पाएको छ। कस्ता कस्ता चाहिँ विद्वान, कस्ता कस्ता धनी पुँजी माण्याहरूले पनि अमेरिकामा जान पाएका छैनन्, जान पाउनु भएको छैन। पछि मेरो छोरी अहिले बादी समुदायबाट अब अहिले अमेरिकामा गएर अहिले 5 वर्षको लागि पढ्ने भनेर मेरो छोरी गइरहेकी छ। हामी खुसी छौँ। राजु सुन्दासलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ अनि ज्योतिघर नेपाललाई पनि धन्यवाद दिन चाहन्छौँ। किन हाम्रो बालबच्चा अनि बादी समुदायबाट हामीले केही गर्नुपर्छ र केही माथि अलिकति पढाइ लेखाइ गरेर हामीले चाहिँ केही खुट्टामा उभिएर खानुपर्छ भन्ने हामीले चाहिँ भावना गरेको कारणले गर्दा राजु सुन्दासले पनि हामीलाई सिकाउनु भयो र हामीले पनि सिक्दैछौँ र अझै पनि सिक्नेछौँ। प्रभुले हामीलाई केही ज्ञान बुद्धि दिनुहुन्छ भने हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। किनभने हामी अन्जान छौँ, पापी छौँ, दुष्ट छौँ, स्वार्थी छौँ। हामी त्यो स्वार्थी नभएको कारणले गर्दा परमेश्वरले हामीलाई केही त्यो भावनाबाट उतारेर हामीलाई चाहिँ सेवकाई गर्नलाई अनि प्रभुमा अगाडि बढ्नलाई सहायता गर्नुहुन्छ भने हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ।
अनि सडकबाट तपाईँहरू अहिले यो अवस्थासम्म आइपुग्नु भएको छ भनेपछि तपाईँले भन्नुभयो तपाईँको छोरी हन्ना, जसलाई म पनि चिन्छु व्यक्तिगत तौरले, अनि अहिले अमेरिकासम्म गएर उहाँले पढ्ने अवसर पाउनुभयो।
हजुर हजुर।
यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई आफ्नो विगत?
विगत दिनमा हामी जाने अहिले भनौँ भने चाहिँ हजुरको के छ भने चाहिँ नेपाल सरकारले कुनै बादी समुदाय पढ्नुपर्छ, बादी समुदाय पढेर चाहिँ केही काम गर्नुपर्छ भने नेपाल सरकारले गरेको थिएन। राजु सुन्दासले तिमीहरू बादी समुदायको बालबच्चालाई पढ्नुपर्छ र केही चाहिँ उभिएर आफूले चाहिँ आफू पनि आफै उभिएर आफै पढे लेखेर आफै नै खुट्टामा उभिएर खाना पढ्नुपर्छ भनेर चाहिँ उहाँले अर्थ हामीलाई उहाँलाई चाहिँ विज्ञान दिनुभयो र ज्ञान दिनुभयो। त्यो दिएको कारणले गर्दा अब हामी सडकबाट उठेर हामी केही पढ्नुपर्छ र हामीले पनि केही खुट्टामा उभिएर आफ्नै सिचेर आफू नै परिश्रम गरेर खानुपर्छ भन्ने हामीले ज्ञान भएको कारणले गर्दा अब प्रभुले पनि हामीलाई ज्ञान बुद्धि दिनुभएको छ र दिने हुनुहुन्छ, अझै पनि दिनुहुन्छ। हामी त्यसमा चाहिँ सहभागिता छौँ, हामी खुसी छौँ, राजी छौँ। अब हामीले चाहिँ अब मागेर खाने प्रथा हटाएर आफ्नै पौरो गरेर खानुपर्छ भन्ने हामीलाई चाहिँ सोच गरेका छौँ।
राजु सुन्दासज्यू पहिला यहाँ काठमाडौँ तपाईँहरूको सम्पर्कमा आउनुभन्दा पहिला जसरी उहाँले यहाँका बालबालिकाहरूलाई तपाईँको स्वयं तपाईँको छोरीलाई समेत छोराछोरीलाई काठमाडौँ लिएर पढाउनु भयो, अहिले अमेरिका समेत तपाईँको छोरी हन्ना पढ्दै हुनुहुन्छ।
हजुर।
त्योभन्दा पहिला चाहिँ अरू कसैले स्थानीय सरकारले अथवा कुनै संस्थाले तपाईँहरू पढ्नुपर्छ, तपाईँहरू स्कुल पढ्नुपर्छ, अब तपाईँहरू मादल बेच्ने आफ्नो के अरे मागी खाने जातबाट अब उठ्नुपर्छ, माथि उठ्नुपर्छ, अब सोच विचार ठुलो बनाउनु पर्यो, माथिसम्म पुग्नु पर्यो, राज्यका निकायसम्म पुग्नु पर्यो तपाईँहरूले भन्ने खालको त्यस्तो खालको शिक्षा कसैले दिएन पहिला?
त्यो शिक्षा चाहिँ पढ्ने त अब गाउँघरमा बसेको कारणले गर्दा म पहिला सुरुमा म बादी जातिमा मेरो माउली दमार हुनुहुन्छ, म बादीको छोरो, अनि माउली मामा दमाई हुनुहुन्छ, म बादीको छोरो भएँ।
भएको कारणले गर्दा म त्यहाँनिर किनभने मैले सानैबाट पीडा पढेको कारणले गर्दा, दुःखमा कष्टमा पढेको कारणले गर्दा, म सानैबाट चाहिँ म चोखा जातिसँग बसेको कारणले गर्दा चोखा जातिले मलाई भन्नुहुन्थ्यो तेरा छोराछोरी पढाउने होइन, लालुबादी त पढाउने होइन, पढ्नुपर्छ, तैँले पढाउनुपर्छ भनेर चाहिँ मैले शिक्षा दिनुभयो। त्यो दिएको कारणले गर्दा मैले गाउँघरले भनेको कारणले गर्दा मैले बालबच्चालाई पढाएर पढ्नुपर्ने रहेछ, हामी जस्तै अनपढ भए पनि जस्तो गरेर पढ्नुपर्ने रहेछ भन्ने ज्ञान लगियो। त्यो ज्ञान लगिएको कारणले गर्दा अहिले मेरो छोरी पढाउँदा आफू अनपढ भए पनि मेरो छोरी पढेको खुसीले गर्दा म पनि आफू पनि पढेको जस्तो महसुस गरेको छु। अनि म मेरो श्रीमती त्यो शिक्षा थिएन, हेर्नुहोस् हामीले थिएन।
होइन, योभन्दा पहिला त्यो खालको शिक्षा थियो कि थिएन? अरू कसैले थिएन है। अनि राजु सुन्दास आइसके पछाडि उहाँले तपाईँहरूलाई कन्भिन्स गर्नुभयो।
राजु सुन्दास आइसकेपछि राजु सुन्दासले यो खोलामा अनि यो बादी बच्चाको बालबच्चा चाहिँ पढाउनु पढ्नुपर्छ, आफ्नो खुट्टामा उभिएर अनि केही रोजगारी गरेर केही चाहिँ गरेर खानुपर्छ र अनि माथि उक्सिनुपर्छ भनेर चाहिँ राजु सुन्दाले हामीले अर्थ दिएको कारणले गर्दा हामी चाहिँ खुसी छौँ। राजु सुन्दालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अहिले यहाँका बालबालिकाहरू जस्तै यहाँ झुप्रा खोलामा जति तपाईँ 100 भन्दा बढी बादी जातिहरू हुनुहुन्छ, 116 घर परिवार हुनुहुन्छ, त्यहाँको बालबालिकाहरूको अवस्था कस्तो छ अहिले?
हजुर, 116 घर।
उहाँहरू शिक्षा भनेको स्कुल गइराख्नु भएको छ?
पहिलाको भन्दा धेरै परिवर्तन भइसकेका छन्। बालबच्चा पढ्दैछन्, कोही अब चाहिँ 10 क्लासमा पढ्दैछन्, कोही बच्चा कोही कतै छन्, कोही कतै छन्। अब बच्चा स्कुलमा एउटै स्कुलमा त छैनन्, नभएको कारणले गर्दा यो झुप्रो खोलामा तपाईँको चाहिँ 5 क्लास मात्रै स्कुल शिक्षक छ। अनि 5 क्लासमा भएको कारणले गर्दा बालबच्चा कोही धुलाइबिटमा पढेका छन्, कोही चाहिँ 70मा पढ्छन्। दुःख कठिनहरू छ, बालबच्चा चाहिँ पढाउनु पर्ने रहेछ भने हामीलाई ज्ञान त आयो, ज्ञान आए पनि चाहिँ हाम्रो चाहिँ आर्थिकको कारणले गर्दा हामी पछाडि परेका छौँ। बादी समुदाय हाम्रो मागेर खाने, हिँडेर खाने, गाउँघरमा जाने प्रथा हटेको कारणले गर्दा अब हामी केही दुःख र कष्ट गरेर यो खोला समुदायमा बालो र गिटी बनाएर खानुपर्छ भन्ने चाहिँ हाम्रो ज्ञान गरेको कारणले गर्दा हाम्रो जग्गा जमिन नेपाल सरकारले अहिलेसम्म त हामीलाई चाहिँ जग्गा जमिन बादी समुदाय बस्नुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ हामीलाई भन्नुभएको छैन। र अब हामीले केही माग गरेर हामी पनि आफ्नो खुट्टामा उभिएर हामीले जग्गा जमिन माग्नुपर्छ भन्ने चाहिँ हामीले सोच गरेका छौँ। अब त्यो सबै सोच र विचार परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ र परमेश्वरले पनि हामीलाई केही ज्ञान बुद्धि हाल्नुहुन्छ भन्ने विश्वास गर्दछु।
अनि नागरिकताको समस्या के छ? तपाईँहरू नागरिकता पाइराख्नु भएको छ?
नागरिकताको समस्या चाहिँ तपाईँको चाहिँ बादी समुदायको पहिला धेरै कठिनहरू थियो, धेरै कसैको अब बादी जात समुदायमा तपाईँको चाहिँ कसैको आमा थिएन। अब बढी जात बढी भाग भनौँ, अब बादी समुदायमा तपाईँको चाहिँ दिया व्यापारबाट भएका बालबच्चाहरू पनि छन्। त्यो भएको कारणले गर्दा अब पहिला नेपाल सरकारले त्यहाँनिर नागरिकता दिन्थेन। अब त्यो नभएको कारणले गर्दा अब त्यो नागरिकतामा अहिले बादी समुदायमा पराए जस्तो नागरिकता अब बनाउनु पर्ने रहेछ र नागरिकता हाम्रो हतियार रहेछ। हामी नेपाल सरकारका छोराछोरी हौँ, नेपालका छोराछोरी भइसकेपछि हामी नागरिकता हुनुपर्ने रहेछ भन्ने हामीले ज्ञान भएको कारणले गर्दा पराए जस्तो नागरिकता अहिले बनिरहेका छन्। र दिया व्यापारबाट बनेका छोरी बहिनीहरूले पनि नेपाल सरकारले पनि अहिले केही परिवर्तन गरेर र अनि बालबच्चाको नागरिकता अब छोरीबाट नभए पनि आमाबाट नभए पनि बाबुबाट, बाबुबाट नभए पनि आमाबाट बनाउनुपर्छ भन्ने चाहिँ सोच गर्दै आएको कारणले गर्दा पराए जस्तो नागरिकता बनिरहेको।
येशूमा आइसकेपछि मेरो जीवनमा कसरी परिवर्तन भयो भनेपछि अब संसारमा हुँदा धेरै घमण्ड अनि धेरै रिसको आत्माहरू हुन्थ्यो। अनि दुईजनाको बिचमा पनि एकदम झैझगडाको आत्मा हुने, अनि त्यहाँबाट रिस उठ्ने, धेरै धेरै व्यवहारमा अनि त्यो जब हामी संसारमा हुने बेला धेरै कुराको हामी उमा थियौँ। त्यस कारणले गर्दा अनि अब जब येशू पाइसकेपछि अनि परमेश्वरका तिनी असल वचनका तिनी ज्ञानहरू सुनिसकिसकेपछि अनि हामीले गर्ने रिसहरू, हामीले गर्ने झैझगडाहरूबाट अनि प्रभुले आज हामीलाई धेरै आशिष दिनुभएको छ अनि शान्ति दिनुभएको छ। अनि त्यसकारण अनि प्रभुले धेरै असल परिवार बनाउनु भएको छ। अनि त्यति बेला पहिला हामी धेरै अशान्तिमा थियौँ, अहिले प्रभु पाइसकेपछि धेरै शान्तिमा छौँ। त्यस कारणले हामी प्रभुलाई धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने प्रभुले तिनी सत्य वचन प्रभुमा लेखेका तिनी वचन अनुसार हाम्रो परिवारमा आज धेरै कुराको असल भइरहेको छ अनि सदा सर्वदा असल भइरहोस् भन्ने म आशा राख्दछु। किनकि परमेश्वरले आज सत्य बाटो र जीवन म नै हुँ भन्नुभएको छ। त्यसकारण त्यो वचन अनुसार हामी जिउन चाहन्छौँ अनि त्यो वचनलाई हामी पढेर मात्र होइन, पढेर त्यसलाई आज्ञा पालना गर्न चाहन्छौँ। त्यस कारणले गर्दा हामी प्रभु पाएदेखि धेरै परिवर्तन छौँ, धेरै हामी पवित्र जाति भएका छौँ अनि प्रभुलाई धेरै धन्यवाद छ। त्यस्तै गर्दाखेरि फेरि पनि हाम्रो यो झुप्रा खोलामा हामी एकदम काम गरेर थकित अब देखिरहनु भएको छ। हामी यहाँ बालो बनाउने हाम्रा नानीहरू पनि खेलिरहनु भएको छ। अनि नानीहरूले धेरै दुःख पीडाहरू यस्तो उहाँ राजु अङ्कल आएको बेलामा उहाँले देख्नुभयो अनि उहाँले भन्नुभयो, एउटा योजना बनाउनु भयो। अनि यहाँको छोरीहरू यति दुःखमा रहेछन्, यति पीडामा रहेछन्, अनि यहाँलाई अछितमा रहेछन्, अनि उनीहरूलाई शिक्षा दिनुको लागि म तपाईँहरूलाई म सहयोग गर्छु भनेर हाम्रो आदरणीय हरिदाईसँग उहाँले कुरा गर्नुभयो। अनि हाम्रो आदरणीय हरिदाईसँग कुरा गरिसकेपछि अनि उहाँ राजु सुन्दासले अनि यहाँ हाम्रो नानीहरूलाई एकदमै हाम्रो पढाइ लेखाइ हाम्रो आर्थिकमा धेरै कमजोरी थियौँ। हामी काम गरेर साँझ बिहान हामीले खाना खान पर्थ्यो, तर पनि नानीहरूलाई पढाउन लागि त्यस्तै हाम्रो स्थिति त्यस्तै थियो। हामीले पढाउँदा पढाउँदै पनि नानीहरू बिचमा बसिरहेको थिए। त्यस कारणले उहाँले अनि काठमाडौँमा लगेर अहिले नानीहरूलाई हाम्रो नानीहरूको एकदमै अनि भविष्यलाई उहाँले उज्यालो पार्नु भएको छ। अनि किनभने अन्धकारमा थियो नानीहरू, उहाँले एकदमै उहाँ परमेश्वर स्वयं बनेर उहाँ ज्योति बनेर हाम्रो नानीहरूलाई उहाँले पढाइ लेखाइमा धेरै आशिष दिनुभयो अनि शिक्षा सिकाउनु भयो। अनि उहाँलाई हामी राजु सुन्दासलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। अनि किनभने आज पढ्दा पढ्दा हाम्रो नानीहरू कोही डक्टर पढिरहेका छन्, कोही नर्स पढिरहेका छन्, अनि कोही अमेरिकामा पढिरहेका छन्। अनि हामीले सरकारले नगर्ने काम आज हाम्रो राजु सुन्दासले उहाँले गर्नुभएको छ। त्यस कारणले गर्दा आज हाम्रो शिर उहाँ नै हुनुहुन्छ। आज हामी उहाँलाई धेरै धन्यवाद, हाम्रो मण्डली परिवार लगाएर अनि हाम्रो समुदायले पनि उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको उन्नति प्रगति सदा सर्वदा उहाँको घर परिवार अनि उहाँको हरेक कुरामा परमेश्वरले अझै पनि आशिष अनि अनुग्रह गर्नुभएको होस् भन्ने म उहाँलाई बिन्ती गर्दछु।
हुन्छ, धन्यवाद यहाँलाई। नमस्कार, जय मसीह।
जय मसीह।
मेरो नाम ताराबादी, घर शान्तिपुर झुप्रा, वीरेन्द्रनगर 11 मा पर्छ। म यहीँ बस्छु। र मैले विशेष गरी परमेश्वरलाई पाउनुभन्दा अगाडि र परमेश्वर पाइसकेपछिको मेरो जीवनको परिवर्तन म भन्न गइरहेको छु। र पहिला मैले परमेश्वर नपाउँदा अशान्तिमा थिएँ, निराशामा थिएँ, होइन? कति दुःख पीडा समस्या हरेक रोगहरूबाट बल्झिरहेको अवस्था थियो। र सर्वप्रथम परमेश्वरलाई पाउनुमा मेन हात भनेको हाम्रो आदरणीय पास्टर राजु सुन्दास, जो काठमाडौँबाट आउनुभयो, उहाँको पाइला हाम्रो यस बस्तीमा आयो। त्यसपछि उहाँले परमेश्वरको विषयमा सुनाउनु भयो। अनि र पहिला मैले अलिअलि बाइबल पनि कता कता आफूभन्दा ठुलो मान्छेहरूले पढेको सुन्दाखेरि, अनि त्यसपछि हाम्रो आदरणीय राजु पास्टर सर यस ठाउँमा आउनुभयो। आइसकेपछि धेरै कुराहरू सर्वप्रथम त हामीलाई बाइबलले कुरा भन्दा पनि सुरुमा त यहाँको समस्याको बारेमा बुझ्न चाहनुहुन्थ्यो उहाँले। अनि त्यसपछि समस्याहरू विशेष गरी हाम्रो नानीहरूको पढाइ लेखाइ अनि केही पनि नभएर विशेष गरी बादी समुदाय भन्न बित्तिकै हाम्रो यो देह व्यापार गर्ने नानी गर्छन् भन्ने कुरा हाम्रो एउटा छाप लागिरहेको थियो। त्यही छाप विशेष गरी मेटाउनका निम्ति हामीलाई शिक्षाको एकदमै जरुरी थियो। किनभने पहिला मान्छे हाम्रो अगाडिका दिदीहरूले रहरले होइन तर बाध्यताले त्यस्तो पेसा अम्लाउनु परे तापनि तर पछिका पिँढीहरूले अब त्यस्तै हुन नपरोस्, त्यस्तो नपरोस् भनेर नै हामीलाई एकदमै शिक्षाको आवश्यकता थियो र आर्थिक कमजोरीले गर्दा ठुलो शिक्षा अथवा ठुलो क्लासमा पढ्न पाइरहेका थिएनन्। अनि त्यही कुरा हाम्रो आदरणीय पास्टरज्यूलाई राखिसकेपछि उहाँले अनि धेरै कुरामा सहयोग गर्नुभयो। यिनीहरूलाई बादीको नानीहरूलाई पढाइ लेखाइ गर्नुको लागि हामीले केही सहयोग गऱ्यौँ भने यिनीहरू पनि राम्रो काम गर्न सक्छन् है भन्ने उहाँको सोच त्यस्तो भएर अनि पहिला सर्वप्रथम त हाम्रो नानीहरूलाई पढ्नको लागि उहाँले सहयोग गर्नुभयो। त्यसपछि बिचबिचमा उहाँसँग भेटघाट गर्दा कुराकानी गर्दा गर्दा अनि हामीले परमेश्वरको कुरा पनि सुन्न पायौँ। सुन्न पाइसकेपछि अनि परमेश्वरमा शान्ति छ, मुक्ति छ, आनन्द छ भनेर हामीले बाइबल पढ्दाखेरि पनि पहिला मैले के अनुभव गरिरहेको छु भने पहिला म धेरै तालिमहरूमा मिटिङहरूमा जान्थेँ। म अब अलिअलि संस्थामा पनि काम गर्ने भावनाले गर्दा अलिकति त्यहाँ बादी भन्ने बित्तिकै मैले हरेक कुरामा अलिकति पीडा भोग्नु परेको थियो। र अनि त्यसपछि म जब मण्डली आएँ, आइसकेपछि अनि त्यहाँ एक समान हुँदो रहेछ त्यहाँ, होइन? कुनै पनि जाति भेदभाव केही पनि हुँदो रहेछ, सबैजना हामी एक समान भएर एकै ठाउँ बसेर खाजा खाने सबै कुरा गर्दाखेरि मलाई ए साँच्चीकै परमेश्वरले त हामीलाई एउटा पुरुष र महिला मात्रै पो अनि सिर्जन भएको रहेछ, यो जाति भन्ने कुरा त संसारका मानिसले बनाएका रहेछन् भन्ने कुरो मैले थाहा पाइसकेपछि अनि म जब परमेश्वरमा आइसकेपछि मेरा हरेक आशा चिन्ताहरू, आशा मेरो परमेश्वरमा भयो र मेरा म भएका हरेक चिन्ताहरू फिक्रीहरू सबै कुरा परमेश्वरमा राखेपछि मेरो मनमा शान्ति भयो, आनन्द भयो। मेरो परिवार सबैजना अहिले परमेश्वरलाई मान्नुहुन्छ। मेरो माइतीमा पनि, मेरो घर परिवारमा पनि सबैजना परमेश्वरलाई मान्नुहुन्छ र अहिले हामी सबैजना खुसी छौँ। परमेश्वरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने यसरी हामी सबैजना परिवारलाई परमेश्वरलाई चिन्नलाई अझै पनि हाम्रो यस ठाउँमा विशेष गरी यस ठाउँमा मण्डलीको खाँचो थियो। हामीलाई मण्डली पनि राजु सुन्दास मार्फतबाट हामीलाई मण्डली भवन बनेको छ। अहिले हामी भर्खरै एल्डर डिकन अभिषेक भएर अब हामी काम गरिरहेका छौँ। अनि हाम्रो आदरणीय राजु सरले नै हामीलाई अभिषेक गर्नुभएको छ। अझै पनि हामी यस ठाउँबाट बादी समुदायमा गएर अझै धेरै धेरै परमेश्वरको बारेमा काम गर्ने एउटा हामीले लक्ष्य र उद्देश्य राखेका छौँ। धेरै ठाउँमा गएर हामी मण्डली स्थापना गर्ने, अब हाम्रो आफ्नो सुसमाचार गर्ने, आफ्नो जातिहरूलाई उठाउने अनि त्यसरी काम गर्ने एउटा लक्ष्य राखेका छौँ। परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो आदरणीय पास्टर राजु सुन्दासज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, जय मसीह।
परमेश्वरलाई धन्यवाद, सबैलाई जय मसीह। अब यस क्रिस्टमा नआउँदा धेरै दुखी थियौँ, धेरै रुने, धेरै धुने, को दुःख बिमारी अनि कष्टमा धेरै कष्टले भरिएको थिएँ म। अनि धेरै थिएँ, धेरै टाढा थिएँ। मैले रुन्थेँ, प्रार्थना गर्थेँ। मेरो माइतीहरू विश्वास थिएनन्, म अगाडि विश्वास गरेँ। मैले भने मेरो माइतीहरू पनि सबै विश्वासी हुनुपर्छ प्रभु भने। अनि रोएँ धोएँ, सबै माइतीहरू विश्वासी हुनुभयो। अनि त्यहाँबाट फेरि म नेपालमा आएँ। नेपालमा आउँदाखेरि अहिले मेरो एउटा छोरा एउटा छोरी थियो, उहाँलाई पनि अब सुन्दा राज सरले काठमाडौँ लिनुभयो। लिएर म इन्डियाबाट आएर धेरै दुःख तकलिफमा परेको थिएँ। उहाँले लिनुभयो, पढाइदिनु भएन छोरालाई 10 तक। अनि छोरी 8 पढेर उहाँ बिमारी हुनु भयो कारणले अहिले छोरी घरमै छ मेरो छोरी। अनि पहिला त धेरै सुन्दा राज सरले धेरै हामीलाई सहयोग गर्नुभएको हो, धेरै सहयोग गर्नुभएको छ, अझै पनि सहयोग गर्नुभएको छ। उहाँलाई त म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लागि म रात दिनै लाएर प्रार्थना गर्छु। अनि हाम्रो परिवारमा अहिले सबै एकदम सही सलामत, हामीलाई एकदम परमेश्वरले सही सलामत राख्नुभएको छ। म डर्दिनँ, परमेश्वर हुनुहुन्छ, कोही रोग लागे पनि दुःख लागे पनि परमेश्वर हुनुहुन्छ भनेर म धेरै परमेश्वरमा विश्वास गर्न चाहन्छु। अनि राज सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। राज सरले आज सबैको रोएका आँसु उहाँले पुस्नु भएको छ, सबैको दिल दुखीलाई, सबैको दिललाई खुसी गराउनु भएको छ राज सर सुन्दा छोराले। अनि राज सरले प्रभु अब हामीले परमेश्वरसँग रात दिनै प्रार्थना गरेको कारण आज हामी यो खोलामा अनि हामीलाई मण्डली थिएन, हामीलाई केही थिएन, सबै कुरा राज सरले आज हामीलाई मण्डली बनाउनको लागि सहयोग गर्नुभएको छ। हाम्रो बच्चाहरूको लागि सहयोग गर्नुभएको छ, हाम्रो लागि सहयोग गर्नुभएको छ। उहाँको लागि पनि हामीले रात दिन लगाएर प्रार्थना गरेका छौँ। उहाँको परिवारको लागि, उहाँको सुस्वास्थ्यको लागि, उहाँको जीवनको लागि, उहाँको आज देशमा आज कस्तो कस्तो ऊ भइरहेको छ, आज कति विरोधी भइरहेको, त्यो विरोधी नहोस्, परमेश्वरले सबै कुरा त्यो विरोधीलाई हटाउनुहोस् भनेर प्रार्थना गरेको छु मैले। अनि सबैजनाले हामी खुसी छौँ। म राज सर सुन्दा छोरालाई धेरै म धेरै धेरै धन्यवाद गर्न चाहन्छु राज सरलाई। अनि म राज सर धेरै हाम्रो लागि धेरै आधा परमेश्वर हुनुहुन्छ हाम्रो लागि राज सर, म त्यही भन्न चाहन्छु। सबलाई जय मसीह।